आज केही ठुटे नेताहरू आएर भाषण गरेर गयो भन्ने सुनेको छु मैले यहाँ। एकजना शाही दलाल अर्काले दिएको कोट लाएर अर्काको गाडीमा चढेर कता कता आन्दोलन गर्छु र त्यहाँ गएर म छिर्के हान्छु भन्ने दाउले राजा आऊ देश बचाऊ गजेडीका सन्तानहरू। अरूको प्राइभेसी मेन्टेन गरिदिन पर्दैन। बुढासैनी त मरेर गयो, त्यो रुकु भन्नेलाई बाँच्नु पर्दैन, रुकु भन्नेलाई अर्को केटासँग बिहा गर्नु पर्दैन। भोलि चाहिँ त भर्जिन होइन रहेछस् भनेर चाहिँ उसको बुढाले कुट्यो भने के हुन्छ? हामी बिचमा कहिलेकाहीँ सेक्स पनि हुन्थ्यो अरे, त्यो कुरा आउट गरिदिने हो, त्यस्तो कुरा आउट गरिदिने मिल्छ? त्यसकारण साइबर अपराधको सुरुवात न्युज 24ले गरेको छ। यो कुरा तपाईँले नोट डाउन गर्नुहोस्। रुकु भन्ने एकजना महिलासँगको प्रेम सम्बन्ध र उनलाई चाहिँ उनी मार्फत अस्ट्रेलिया जाने भन्ने कुरा र स्क्रिनसट फेसबुक मेसेन्जरमा एक अर्कामा भएका म आत्महत्या गर्छु, मलाई टेन्सन भएको छ, मलाई दबाब भएको छ भनेर आफ्नो प्रेमिकासँग गरेको भनिएको मेसेन्जरको कुराकानी चाहिँ के हो? त्यो त गर्वका साथ फेरि बाहिर ल्याइएको छ त। रवि लामिछानेलाई समात्न सजिलो थिएन भन्ने कुरा प्रहरीलाई थाहा थियो, अदालतलाई थाहा थियो। रवि लामिछानेलाई समात्यो भने चितवन जिल्ला प्रहरी कार्यालय र चितवन जिल्ला अदालतको अगाडि 1 लाख मात्र होइन 10 लाख मान्छे आउँछन् भन्ने कुरा चितवनको प्रहरीलाई राम्रोसँग थाहा थियो। के एउटा आरोपित शङ्कास्पद आत्महत्या गरेको व्यक्तिले लिएको एउटा अभियुक्त पाएको व्यक्तिलाई हिरासतमा नराखेर के अन्नपूर्ण होटेलको एसी रुममा लगेर राख्ने? सम्मानित न्यायाधीश जो हुनुहुन्छ, के उहाँ शालिग्राम पुडासैनीको मामा हो? शालिग्राम पुडासैनीको सानो बाबा हो? ठुलो बाबा हो? सबैभन्दा पहिला म यो कुरा घोषणा गर्न चाहन्छु कि म यो देशको एउटा नागरिक भएको हैसियतले यो देशको संविधान, यो देशको कानुन, यो देशको अदालतलाई चाहिँ उच्च सम्मान गर्नुपर्छ भन्ने सन्देश लिएर यहाँ आएको छु। र हामीले ल एन्ड अर्डर्सलाई हामीले सम्मान गर्नुपर्छ, ल एन्ड अर्डर्सलाई हामीले चाहिँ जहिले पनि त्यसलाई फलो गर्नुपर्छ भन्ने सन्देश मेरो पहिलो छ। अर्को सन्देश, म यहाँ कुनै व्यक्तिको पूजा गर्न आएको होइन। मैले मेरो सार्वभौम सम्पन्न मुलुक, मेरो प्यारो देश नेपालको संविधान, ऐन कानुन, यो देशको सुरक्षा निकाय नेपाल प्रहरी, अदालतका सम्मानित न्यायाधीशहरूले जुन काम गर्नुभएको छ, जुन प्रक्रिया अगाडि बढाउनु भएको छ, उहाँहरूले आफूले गर्नुपर्ने कर्तव्य, आफूले राष्ट्रको पक्षमा निभाउनु पर्ने कर्तव्य र जसरी उहाँहरूले शपथ खानुहुन्छ कि म जे गर्छु यो राष्ट्रको निम्ति, पदमा रहँदासम्म, यो फुली लगाउँदासम्म, न्यायाधीशको गरिमामय पदमा रहँदासम्म जुनसुकै घटना किन नहोस्, हत्या घटना होस्, बलात्कार घटना होस्, चोरी होस्, डकैती होस्, ज्यानमारा होस्, जुनसुकै घटना होस्, हामीले अदालतलाई निष्पक्ष ढङ्गले छानबिन गरेर दिनुपर्दछ। र प्रहरीले आदेश पाएको खण्डमा अथवा अदालतबाट प्रहरीले चाहिँ नि फल्ना व्यक्तिलाई पक्राउ गर्नु भनेर आदेश पाएको खण्डमा प्रहरीले जो कोहीलाई पनि समात्न सक्छ, प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि समात्न सक्छ, पुष्पकमल दाहाल प्रचण्डलाई पनि समात्न सक्छ, नेपालका जुनसुकै पुँजीपति किन नहुन्, सेलिब्रेटी किन नहुन्, पत्रकार किन नहुन्, जोसुकैलाई पनि नेपाल प्रहरीले समात्न सक्ने अधिकार छ। न्यायालयले फल्ना फल्ना व्यक्तिलाई पक्राउ गर भन्ने आदेश दियो भने, र पक्कै पनि तपाईँहरूलाई थाहै छ, हाम्रा लोकप्रिय सञ्चारकर्मी रवि लामिछानेज्यूलाई प्रहरीले पक्राउ गरेको छ। म के भन्न चाहन्छु भने प्रहरीको आफ्नो इच्छाले, आफ्नो रुचिले, आफ्नो चाहनाले, उनीहरूको लहरले, प्रहरीको एकल निर्णयले उहाँ र उहाँ लगायतका केही टिमलाई पक्राउ गरेको होइन। चितवनको न्यायाधीशले अथवा जिल्ला अदालत न्यायाधीशको अथवा जिल्ला अदालतको आदेशले प्रहरीले पक्राउ गरेको छ। त्यसकारण यो पक्राउ न्यायोचित छ, जायज छ। कानुन र संविधानभन्दा माथि, मुलुकको न्यायालयको एउटा चाहिँ नि आदेशभन्दा माथि कोही माइकालाल छैन भन्ने कुरा म यहाँ तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। चाहे म होस्, चाहे अरू कोही होस्, चाहे प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री ओलीज्यू नै किन हुन्, नेपालको कानुन र संविधानभन्दा माथि कोही छैन। अब के रवि लामिछानेज्यूलाई लोकप्रिय पत्रकार भएकै कारणले गर्दा इजरायल इराकबाट दुई चारजना महिलाहरूलाई चाहिँ उद्धार गरेर ल्याएकै कारणले गर्दा, सुदूरपश्चिममा अस्पताल बनाउने लोकप्रिय अभियान चलाएकै कारणले गर्दा र आफ्ना कार्यक्रमहरूबाट दुखीहरूको पीडितहरूको आवाजहरूलाई ल्याइदिएकै कारणले गर्दा के उहाँ नेपालको संविधानभन्दा माथि हो त? के उहाँ नेपालको न्यायालयभन्दा माथि हो त? के नेपालको संविधानभन्दा माथि हो त? के यो नेपाल सार्वभौम सत्ता मुलुक सम्पन्न मुलुक होइन त? के हामी सार्वभौम सत्ता सम्पन्न मुलुकको नागरिक होइनौँ त? त्यसकारण हिरासतमा किन लियो, किन पक्रियो हाम्रो भगवानलाई, हाम्रो दाजुलाई भन्ने कुरा पूर्ण रूपमा गलत छ। र अर्को कुरा म तपाईँहरूलाई के भन्न चाहन्छु भने रवि लामिछानेलाई प्रहरीले हत्यारा भनेर पक्राउ गरेको होइन, ज्यानमारा भनेर पक्राउ गरेको होइन, बलात्कारी भनेर पक्राउ गरेको होइन, अनुसन्धानको लागि, एउटा छानबिनको लागि पक्राउ गरेको हो। त्यो पनि अनुमानको भरमा, हावाको भरमा पक्राउ गरेको होइन। स्वर्गीय पत्रकार शालिग्राम पुडासैनीले छोड्नु भएको भिडियो रेकर्डमा उहाँले बकैदा रवि लामिछानेजी लगायतको नाम उहाँले लिनुभएको छ। के उहाँले त्यो भिडियोमा आँखाबाट खसालेका आँसुहरू कुनै चलचित्रमा नायिकाले आँखामा भिक्स लगाएर नक्कली आँसु झारे जस्तो हो? कुनै हृदय विदारक चलचित्र छायाङ्कन गरे जस्तो हो? कुनै नाटक थियो त्यो? कुनै टिभी सिरियलको कुनै क्लिप्स हो त्यो? र तपाईँहरू क्यामेरामा काम गर्ने साथीहरू हुनुहुन्छ, पत्रकार साथीहरू हुनुहुन्छ, त्यो भिडियो स्क्रिप्टेड हो कि उसले मनबाटै बोलेको भिडियो हो कि त्यो भिडियो फेक हो कि त्यो भिडियो रियल हो कि भन्ने कुरा सबैभन्दा धेरै तपाईँहरूलाई थाहा छ। आज कुनै माइकालालले त्यो भिडियोको सत्यताको बारेमा बोल्नु पर्दैन। त्यो भिडियो झुटो हो कि सत्य हो कि, त्यो भिडियो दबावमा भनिएको हो कि साँच्चै स्ट्रेसमा परेर, डिप्रेसनमा परेर, दुरुत्साहनमा परेर स्वर्गीय पत्रकार पुडासैनीले आवाजहरू निकाल्नु भएको थियो, जीवनको अन्तिम कारुणिक आवाजहरू निकाल्नु भएको थियो। र त्यो भिडियोको वास्तविकता के हो भन्ने कुरा मलाई भन्दा पनि बढी तपाईँहरूलाई थाहा छ। त्यसकारण त्यो भिडियो आत्महत्या गर्नु पूर्वको उहाँले भन्नुभएको भिडियो हो भन्ने कुरामा म पूर्ण रूपमा विश्वस्त छु। पहिलो कुरा। दोस्रो कुरा, यदि त्यो भिडियो फेक हो भने पनि रियल चाहिँ के हो त? हत्या हुन सक्छ उहाँको। हत्या चाहिँ कसले गर्यो त? के टेलिभिजनसँग जोडिएको मान्छेको हत्या कुनै मुगुको स्याउ व्यापारी आएर गर्छ? टेलिभिजनसँग स्ट्रिङ अपरेसन, खतरनाक खोजमूलक रिपोर्टिङ गर्ने पत्रकारको हत्या दार्चुलाको भेडा व्यापारी आएर गर्छ? पत्रकार पुडासैनीको हत्या मुस्ताङको स्याउ व्यापारीले आएर गर्छ? वा काभ्रेको फलफुल व्यापारीले आएर गर्छ? वा नुवाकोटको दुध व्यापारीले आएर गर्छ? गर्दैन। पत्रकार पुडासैनीको हत्या कसले गर्छ तपाईँहरूलाई थाहा छ। कि त उहाँहरूको सहकर्मीले नै गर्छ, किनभने सबैभन्दा प्रतिस्पर्धा सहकर्मीसँगै हुन्छ, कि त दलालहरूले गर्छ, माफियाहरूले गर्छ, भ्रष्टहरूले गर्छ। यो दुईवटा चिजले गर्छ, कि त उहाँको सहकर्मीहरूले गर्छ अथवा त्यो गर्नको निम्ति उत्प्रेरणा दिन्छ कि दलाल भ्रष्टाचारीहरूले गर्छ? बजारमा सुन्नमा आएको छ दलालहरूले गरेको छ, भ्रष्टाचारीहरूले गरेको छ, माफियाहरूले सुनियोजित रूपमा रविलाई फसाउनको लागि शालिग्राम पुडासैनीको हत्या गरेको छ। यदि यो कुरा साँचो हो भने त्यो डिप्रेसनको औषधि के हो? रुकु भन्ने एकजना महिलासँगको प्रेम सम्बन्ध र उनलाई चाहिँ उनी मार्फत अस्ट्रेलिया जाने भन्ने कुरा र स्क्रिनसट फेसबुक मेसेन्जरमा एक अर्कामा भएका, म आत्महत्या गर्छु, मलाई टेन्सन भएको छ, मलाई दबाब भएको छ भनेर आफ्नो प्रेमिकासँग गरेको भनिएको मेसेन्जरको कुराकानी चाहिँ के हो? त्यो त गर्वका साथ फेरि बाहिर ल्याइएको छ त। अनि एउटा व्यक्तिको केसलाई लिएर एउटा मुखले हत्या पनि भन्ने अनि डिप्रेसनको औषधि खाएर मरे पनि भन्न मिल्छ कि हत्या भन्न मिल्छ कि आत्महत्या भन्न मिल्छ? हामीले दुईटामा एउटा भन्नुपर्छ। र मेरो धारणा के छ भने उहाँले आत्महत्या गरेको र आत्महत्या गरेको भन्ने कुरा त्यो भिडियो मार्फत मात्रै पुष्टि हुँदैन। र अर्को कुरा, नेपाल प्रहरीका अधिकारीहरू टुडी खेलमा केरा बेच्दा बेच्दै डिएसपी एसएसपी भएका होइनन्। राष्ट्रिय अनुसन्धानमा काम गर्ने प्रहरी अधिकारीहरू भृकुटी मण्डपमा मकै पोलेर बस्दैनन्। उनीहरूको होल काम भनेको अनुसन्धान गर्ने हो। उनीहरूले त्यही पढेका हुन्छन्, त्यही सिकेका हुन्छन्। त्यसकारण दालमा कुच काला हे, यो कुरा तपाईँहरूले नोट गर्नुहोस्। रवि लामिछानेलाई समात्न सजिलो थिएन भन्ने कुरा प्रहरीलाई थाहा थियो, अदालतलाई थाहा थियो। रवि लामिछानेलाई समात्यो भने चितवन जिल्ला प्रहरी कार्यालय र चितवन जिल्ला अदालतको अगाडि 1 लाख मात्र होइन 10 लाख मान्छे आउँछन् भन्ने कुरा चितवनको प्रहरीलाई राम्रोसँग थाहा थियो, दानबहादुर मल्ललाई राम्रोसँग थाहा थियो, त्यहाँको न्यायाधीशलाई राम्रोसँग थाहा थियो। के चितवनको जिल्ला प्रहरी कार्यालय, चितवनको न्यायाधीश अदालतको लामिछानेको पक्षमा आन्दोलन गर्छन् भन्दैमा प्रहरीले छानबिन नगर्ने, प्रहरीले अनुसन्धान नगर्ने, रवि लामिछानेजी न्यायाधीशको अगाडि 2 दिन उभिन नआउने, 5 दिन हिरासतमा बस्नु नआउने? फेरि यो फैसला भएको कुरा पनि होइन, एउटा छानबिनकै प्रक्रियामा छ। बलिउड सुपरस्टार सन्जु दत्त जेल बसेर निस्कनुहुन्छ। सन्जु भन्ने बायोपिकमा उहाँको कथा तपाईँले हेर्नुभयो होला, उहाँलाई मुम्बई हमलाको आरोप लागेको थियो। सलमान खान जस्तो एउटा बलिउडको स्टार सडकमा सुतेका मान्छेहरूलाई त्यहाँ माथि गाडी चलाएको भनेर चाहिँ आरोप लगाइयो। उहाँले भारतको संविधानको रक्षा गर्दै उहाँ जानुभयो, उहाँलाई फैसला मिल्यो। तपाईँलाई थाहा छ भारतका ठुला ठुला धर्मगुरुहरू जसले धर्मको आडमा हजारौँ लाखौँ अनुयायीहरू निर्माण गरेका हुन्छन्, तिनको लिङ्ग धोएर खान पछि नपर्ने भक्तजनहरू उनीहरूले तयार गरेका हुन्छन्। ती धर्मगुरुहरूको खुट्टाको पानी धोएर खाने लाखौँ भक्तजनहरू हुन्छन्। तर तपाईँहरूलाई थाहा छ होला, ती धर्मगुरुहरूले आफ्नो आश्रयस्थलभित्र बालबालिकालाई यौन दुराचार गरेको कुरा तपाईँलाई थाहा छ होला। ती धर्मगुरुहरूले बाहिर धर्मको कुरा गर्ने, अध्यात्मको कुरा गर्ने, फुलको कुरा गर्ने, हिमालको कुरा गर्ने, परिवारको कुरा गर्ने, शान्तिको कुरा गर्ने, विश्व शान्तिको कुरा गर्ने, तर आफ्नो निवासभित्र AK-47, SLR, LMG जस्ता हतियारहरू राखेर बसेको पनि तपाईँहरूले सुन्नुभएको होला। पोप जस्ता विश्वविख्यात इसाई मिसनरीको एउटा लिजेन्डरी एउटा नेतालाई यौन दुराचारको आरोप लाग्दाखेरि लागेको कुरा तपाईँलाई थाहा छ होला। त्यसकारण
हात्ती चल्छ यार भाइ।
एउटा आत्महत्या गर्ने मान्छेले कुनै व्यक्तिको नाम लिँदैमा हामी किन यति दुखी छौँ, हामी किन यति चिन्तित छ, भोलि पनि हिरो भएर आउनुहुनेछ। बरु उहाँले अदालतबाट क्लिन चिट पाएर सफाइ पाएर निस्किनु भयो भने उहाँको इज्जत, उहाँको प्रतिष्ठा अझ माथि हुनेछ। र उहाँले भन्नुभएको छ, म कुनै पनि बेला प्रहरीले बोलाएको बेलामा म अनुसन्धानलाई सघाउनको लागि उपस्थित हुन्छु भनेर। उहाँ कुनै रेस्लिङ खेल्नको लागि चितवन प्रहरीको हिरासतमा बस्नुभएको छैन। उहाँ कुनै कुस्ती खेल्नको लागि गएको होइन। उहाँ एउटै कामको लागि जानुभएको हो, आफूलाई लागेको चासको बारेमा निष्पक्ष रूपमा सहयोग गर्नको लागि। के एउटा आरोपित शङ्कास्पद आत्महत्या गरेको व्यक्तिले लिएको एउटा अभियुक्त पाएको व्यक्तिलाई हिरासतमा नराखेर के अन्नपूर्ण होटलको एसी रुममा लगेर राख्ने, हयात होटलको फुलबारीको बगैँचामा लगेर राख्ने, होटल हिमालयनको कफी सपमा लगेर राख्ने? त्यो मिल्दैन। अहिलेसम्म मैले नेपालको संविधानमा त्यस्तो छुट छ भन्ने मलाई लाग्दैन। त्यही छुट नपाएकै कारण खुमबहादुर खड्का जस्ता भ्रष्टाचारीहरूले अदालतको म्याद, अदालतको आदेश अनुसार जेल सजाय भोगेर आएका हुन्। तपाईँहरूलाई थाहा छ होला नि, खुमबहादुर जेल जाँदा पनि उनी भ्रष्टाचारी होइनन् भनेर हजारौँ मानिसहरू सडकमा आएका थिए र उनले जेल सजाय भोगेर आउँदा पनि 32 किलोको 33 किलोको माला लगेर हजारौँ मान्छेहरू जेलको बाहिर गएका थिए। त्यसकारण भिड महत्त्वपूर्ण होइन, सङ्ख्या महत्त्वपूर्ण होइन, टाउको महत्त्वपूर्ण होइन, पृथ्वी गोलो छ र घुम्छ भनेर मात्र एउटा वैज्ञानिकले भनेका थिए र घुम्दैन भनेर उनलाई मारिएको थियो, अन्त त घुम्यो। त्यसकारण कहिलेकाहीँ हामीले देवत्वकरण गरेका मान्छेहरू राक्षसीकरण पनि हुन सक्छ। अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, के रवि लामिछानेजी र उहाँको टिमलाई अफगानिस्तानले पक्राउ गरेको हो, इराकले पक्राउ गरेको हो, भारतले पक्राउ गरेको हो, पाकिस्तानले पक्राउ गरेको हो, नेपालले पक्राउ गरेको हो? यदि उहाँहरू साँच्चै नै नेपाली हो भने, नेपालको माया गर्नुहुन्छ भने, नेपालको संविधानलाई रक्षा गर्न चाहनुहुन्छ भने उहाँहरूले के गर्नुपर्छ भने आजैदेखि त्यो आन्दोलनलाई स्थगित गर्नको लागि उहाँहरूले चाहिँ आदेश दिनुपर्छ र शान्तिपूर्ण वातावरणमा त्यो प्रकरणलाई छानबिन हुने वातावरण पैदा गर्नुपर्छ। नभए आज 4-5 हजार मान्छे जम्मा भएर जीपरका र अदालतलाई एउटा रड फालेर, ढुङ्गा फालेर हुनेवाला केही छैन। 12 वर्षसम्म आर्मीका बङ्करहरूलाई,
रजन।
राजाहरूका सिंहासनहरूलाई ध्वस्त पारेको तपाईँहरूलाई थाहै छ होला। आन्दोलन त्यसरी पनि हुन्छ। यदि अदालतले बदनीयतापूर्वक, प्रहरीले बदिनतापूर्वक भोलि रविलाई साँच्चै फसाउन खोज्छ र बिना प्रमाणको आधारमा उहाँलाई 5 वर्ष जेल सजाय गर्छ भने अर्को जनयुद्ध घोषणा गरौँला, अर्को लडाइँ घोषणा गरौँला अन्यायका विरुद्ध, फेरि अर्को युद्ध सुरु गरौँला अन्यायका विरुद्ध। तर छानबिन गर्न त दिन पर्यो नि, अनुसन्धान गर्न त दिन पर्यो नि। आज चितवनमा जति पनि आन्दोलनकारीहरू हुनुहुन्छ, भोलि त्यसको डबल, त्रिबल, चौबल पुग्न सक्छ। आवश्यकता परे म पनि जान्छु, तर प्रहरीले फसायो, न्यायाधीशले फसायो भन्ने रियलाइजेसन मलाई हुनु पर्यो नि त। के म 3 करोड जनताको सङ्ख्यामध्ये एउटा जनता होइन? आज 3 करोड जनताको दुहाई दिएको छ। काठमाडौँमा कहाँ चक्का जाम छ? म 12 किलोमिटरको रास्ता छिचोलेर आएँ, कहाँ आन्दोलन छ काठमाडौँमा? व्यापारीहरूले सामान बेचिरहेछन्, फेन्सीमा लुगा बेचिरहेछन्, होटलमा मोमो बेचिरहेछन्, ट्याक्सीहरू गुडिरहेछ, कहाँ ठप्प छ नेपाल? त्यसकारण एउटा आन्दोलनको म्यानिपुलेटेड कुरा गरेर, फिक्सन कुरा गरेर विषयवस्तुलाई भान्ने कुरा चाहिँ नगरौँ। र तपाईँहरूलाई लागेको होला यो पसिनै पसिना भएर यो प्रकरणको बारेमा यसलाई बोल्न किन परेको छ? म पनि भन्छु, यदि तपाईँहरूलाई त्यस्तो लागेको छ भने तपाईँहरूलाई खिच्न पनि किन परेको छ? एउटा आरोप लाग्ने गर्छ नि, चितवनमा गएकाहरू सबै युट्युबै हुन्, सबै पत्रकार हुन्। के त्यस्तो हो त? होइन। युट्युबरहरूको पक्षमा मैले एउटा आर्टिकल पनि लेखेको थिएँ, कतिले पढ्नुभयो पढ्नु भएन। हिजो मोबाइल थियो, मोबाइलमा क्यामेरा थिएन।
हिजो एउटा गीत सुन्नको लागि वाकम्यान किन्नु पर्थ्यो, एउटा चक्का क्यासेट किन्नु पर्थ्यो। हिजो टिभी जिल्लामा 3 जना मान्छेको घरमा हुन्थ्यो। बजारमा, सहर बजारमा टेलिफोनको घन्टी बज्दा मान्छे तर्सेर भाग्थे, के करायो भनेर। है, आज आइटीमा यत्रो डेभलप भएको छ। आजभन्दा 8-10 वर्ष अगाडिसम्म यो वाइफाई भनेको कुरा यो भात हो कि दाल हो कि मासु हो कि छोइला हो कि के हो कसैलाई थाहा थिएन। तर यो भनेको त नेट रहेछ। नेटको काम के त? युट्युब चलाउने होइन। आज 99% नेपाली जनताहरू युट्युबमा व्यस्त छन्। र त्यो रिभोल्युसन जो भएको छ चितवनमा, यो पनि तपाईँहरूकै then छ। आज केही ठुटे नेताहरू आएर भाषण गरेर गयो भन्ने सुनेको छु मैले यहाँ। एकजना शाही दलाल अर्काले दिएको कोट लाएर अर्काको गाडीमा चढेर कता कता आन्दोलन गर्छन् र त्यहाँ गएर म छिर्के हान्छु भन्ने दाउले राजा आऊ देश बचाऊ गजडीका सन्तानहरू, तपाईँहरूले नै हिरो बनाएको हो कि उहाँलाई? दिल निशानीको अवतार तपाईँहरूले यसरी कहिले पनि देख्नु भएको थिएन होला। परिस्थितिले कहिलेकाहीँ अवतार पनि निकाल्न पर्दो रहेछ। म सीमित साथीहरूसँग भेट्छु। आज म आएँ, अलि ढिलो आएँ, मलाई किनभने उसको मुख हेर्न मलाई मन थिएन। र वास्तवमा तपाईँहरू यहाँ कोही राजावादी हुनुहुन्छ, तपाईँहरू जानुहोस्, म मुख हेर्दिनँ तपाईँहरूको। कोही मण्डली हुनुहुन्छ भने, कोही गजडीलाई हाम्रो युवराज भन्नुहुन्छ भने म अनुहार हेर्न चाहन्छु। र यदि तपाईँहरूले मण्डलीलाई, गजडीहरूलाई तपाईँहरूले उसको पूजा गर्नुहुन्छ भने, उनीहरूले शासन सत्ता उल्टायो भने तपाईँहरूको काम भनेको के हुन्छ थाहा छ? शुभ विवाहको भिडियो खिच्ने, पूजाको भिडियो खिच्ने, त्यति हो तपाईँहरूको काम। सब अधिकार हनन हुन्छ। यो अधिकार लडेर ल्याएको अधिकार हो, रक्षा गर्नुपर्छ सूचनाको अधिकार। हिजो क्यामेरा भनेको के थियो? बिहाको भिडियो खिच्ने। तर आज यसको आम definition has been change totally. त्यसकारण म समर्थन गर्न चाहन्छु तपाईँहरूको अभियानलाई। तपाईँहरूलाई म एउटा प्रश्न गर्न चाहन्छु। पुडासैनीजी न्युज 24 को पूर्व कर्मचारी, माउन्टेन टेलिभिजनको हालको कर्मचारी। पुडासैनीको घरमा काज क्रिया हुँदाखेरि किन ती दुईवटा टेलिभिजनका संस्थाका मान्छेहरू त्यहाँ गएनन् सहानुभूति दिनको लागि? यो प्रश्न उठेन। न्युज 24 त जाने कुरै भएन। न्युज 24 त हिजो लेखाएको थियो, हामी पुडासैनीको अर्को पाटो पनि खोल्न बाध्य भयौँ। त्यो स्क्रिनसटहरू, प्रेमिकासँगको गफगाफहरू खोल्न बाध्य भयौँ रे। बाध्य किन भयो? के प्रायोजनको निम्ति बाध्य भयो अर्काको गोपनीयता खोल्नको लागि? अरूको प्राइभेसी मेन्टेन गरिदिन पर्दैन? पुडासैनी त मरेर गयो, त्यो रुकु भन्नेलाई बाँच्नु पर्दैन? रुकु भन्नेलाई अर्को केटासँग बिहा गर्नु पर्दैन? भोलि चाहिँ त भर्जिन होइन रहेछस् भनेर चाहिँ उसको बुढाले कुट्यो भने के हुन्छ? हामी बिचमा कहिलेकाहीँ सेक्स पनि हुन्थ्यो रे, त्यो कुरा आउट गरिदिने हो? त्यस्तो कुरा आउट गरिदिने मिल्छ? त्यसकारण साइबर अपराधको सुरुवात न्युज 24 गरेको छ। यो कुरा तपाईँले नोट डाउन गर्नुहोस्। अपराध। दोस्रो कुरा, पुडासैनी विवाहित रहेछन्, उनको घरमा दुलही श्रीमती रहेछन्, तर उनको चक्कर रुकुसँग चलेको रहेछ। सायद स्ट्रिङ अपरेसन गर्दा गर्दै त्यो चक्कर भेटिएको होला कतै। यदि स्क्रिनसटमा भनिए जस्तो उनी डिप्रेसनको बिरामी थिए, उनले आत्महत्या गर्छु भनेर थ्रेट दिइरहेको थिए आइएसआइएसको मान्छेले जस्तो, उनले चाहिँ तिमी बिना बाँच्न सक्दैन म मर्छु भने जस्तो त्यो खालको सूचना न्युज 24 का जिम्मेवार व्यक्तिहरूलाई आइसकेको थियो भने किन यस्तो कुरा पहिले नै जानकारी गराइएन? गराउनु पर्थ्यो नि त। आज आफूलाई परेपछि मात्रै सबै निकाल्ने, त्यो पहिले निकाल्नु पर्ने कुरा किन निकालिएन? अरूको त निकालिन्छ त, आफ्नै सहकर्मीको चाहिँ किन लुकाएर राख्ने? अनि त्यो केटी चाहिँ दीपक दाईले मिलाइदिएको भनेको छ। तपाईँहरू कति धेरै चाहिँ तपाईँको अन्डरमा दुई चारजना, तपाईँहरूले चाहिँ तपाईँको स्टाफलाई केटी मिलाइदिने काम हो? तपाईँहरूको काम भिडियो सम्पादन गर्ने, एडिट गर्ने, एडिट र सम्पादन एउटै हो। दर्शक र श्रोतालाई त्यो चिज पुर्याउने, त्यो विषयमा छलफल गर्ने हो कि त्यो केटी मिलाइदिने हो? त्यसकारण मैले एउटा स्ट्याटस लेखेको थिएँ, राम्रा राम्रा केटीहरू मात्रै गयो भनेर। यो यहाँसँग जोडिएको मेरो स्याटर हो कि बिम्बात्मक कुरा बुझ्नु पऱ्यो नि। मान्छेले कुरा बुझ्दैन, कहाँ हानिरहेछ भन्ने कुरा होइन, मान्छेले बुझ्नु पऱ्यो नि त। र सबै होल प्रकरण जो भइरहेछ यो केटीबाट सुरु भएको छ, केटी र पैसा। तपाईँले हिन्दी चलचित्र हेर्नुहोस् कि अमेरिकन चलचित्र हेर्नुहोस् कि रसियन चलचित्र हेर्नुहोस् कि नेपाली चलचित्र हेर्नुहोस् कि अति 80% साथीभाइको झैझगडा, हत्या, अपहरण केटी र पैसाको कारणले भएको छ। तपाईँले हेर्नुहोस्। त्यसकारण यो प्रकरण पनि एउटा फिल्म बनाउन सक्नुहुन्छ तपाईँहरूले यो विषयमा, हु किल्ड पुडासैनी भनेर, होइन? त्यसमा एउटा रुकु नामको एउटा केटी ल्याउनुहोस्, होइन? स्ट्रिङ अपरेसन गर्ने केही पत्रकार ल्याउनुहोस्, दलाल यो ट्रेन युट्युबमा देखिन्छ कसरी मारे त आखिर पुडासैनीलाई भनेर चाहिँ यता तल खुट्टामा डोरी बाँधेर खुकुरी देखाएर भन्न लगाएर त्यो देखिन्छ क्या त्यो, होइन? त्यस कारण यार कोही मान्छे मर्दैछ, कोही मान्छेले चाहिँ आफ्नो हत्या आफै गर्दैछ, त्यसले चाहिँ के म एक प्लेट मोमो खान्छु अनि मर्छु भन्छ र? म एउटा दोहोरी गीतमा गाउँछु अनि मर्छु भन्छ र? उसले त रुन्छ, मलाई ऋण लागेको छ भन्छ, मलाई 15,000 तलब दियो भन्छ, मलाई केटीले धोका दिन खोज्यो भन्छ, मलाई दीपक दाइले लछार पछार गर्यो भन्छ, मलाई चाहिँ माथि हार्ड डिस्कमा के लक के लाइन त के हो त्यो कम्प्युटरमा त मलाई थाहा छैन है, त्यो लक लाइन थियो त्यो कपी गर्न पाइन्न थियो भन्छ, होइन? त्यसकारण पुडासैनीको आत्मा एकदम कमजोर आत्माको रहेछ। मलाई त लाग्छ मलाई 20-25वटा बलात्कारको केस पऱ्यो भने मर्दिनँ होला जस्तो लाग्छ। किन मर्ने? फेस गर्ने नि, न्यायालयमा जाने, अदालतमा जाने, हिरासतमा भात खाने, बस्ने, चार चौताले खाइरहेछ, के भयो त त्यो? त्यसकारण उहाँले आफ्नो हत्या आफै गर्नु ठुलो अपराध उहाँ आफैले गर्नुभएको छ। सबभन्दा दोषी, यो घटनाको सबैभन्दा दोषी कोही हो भने पुडासैनी नै हो। तर यो कुरा त अब उहाँ माटो भइसक्नुभयो, ढुङ्गा भइसक्नुभयो, सुन्नुहुन्न।
अनि त्यो ढाडमा देखिने निला डम चाहिँ
हो, तपाईँलाई म यो कुरा भन्छु, कुनै पनि मान्छे झुन्डिसकेपछि, मरिसकेपछि, not natural death, अप्राकृतिक निधन भइसकेपछि ब्लड सर्कुलेसनमा ह्युज प्रब्लम हुन्छ।
गलत, त्यो हुँदैन। हेर्नुहोस्, होइन, जो भए पनि आत्महत्या गरेको मान्छे त्यो
तपाईँ को हो? तपाईँ मेरो कुरा सुन्न आउनुभयो? तपाईँको कुरा सुन्न आएको होइन म।
क्वेसन गर्न पाइन्छ नि त।
I will open the floor for you, okay? Definitely I will open the floor and I will face you, okay?
Okay okay, no problem.
म के भन्न चाहन्छु भने निलो जो देखिया छ त्यो चाहिँ ब्लड सर्कुलेसनले गर्दा हो त्यो।
Okay okay.
तपाईँ घरमा मरेको मान्छे हेर्नुहोस् न, तिन चार घन्टापछि गएर हेर्नुहोस् न, आफ्नै घरमा बाजे मर्छ, बजै मर्छन्, बेलुका मरेको मान्छेलाई बिहान हेर्नुहोस् न, त्यस्तै खुट्टा पाउनुहुन्छ त्यहाँ, त्यस्तै हात पाउनुहुन्छ, निलो हुन्छ सबै। अनि राति कतिखेर मरेको हो, अनि कति दिनपछि त्यहाँ गएर ढोका हानेको हो? अफकोर्स डेफिनेटली 24 आवर्स भएपछि हो, अथवा 16-17 घन्टापछि हो ढोका हानेर गएर खोलेको त। अनि चाहिँ सर्लक्कै चाहिँ पहिला जस्तो छ त्यस्तै बडी देखिनु पर्ने एउटा कुरा। अर्को कुरा, यो सत्य हो कि होइन, उहाँको मोटरसाइकल एक्सिडेन्ट भएको थियो अरे, रड त्यसरी राख्नु भएको थियो अरे भनेर किर्ते दिने उहाँको श्रीमतीले भन्नुभएको छ। यदि त्यो कुरा सत्य हो भने, यदि त्यो कुरा साँचो हो भने यस विषयमा छानबिन गर्नुपर्छ। परिवारको मिलेमतो पनि हुनसक्छ, अथवा कसैले एक्सिडेन्ट भयो भनेर भन भनेर फेक मेडिकल रिपोर्ट पनि बनाएको हुनसक्छ। तर मेरो यो केसमा के छ भने आत्महत्या गर्ने मान्छेको डेथ बडी जो हुन्छ त्यो हामीले विभिन्न अनुमान गरे पनि आज उनको आँखामा रोनाल्डोको फोटो आएको छ, उनको आँखामा एउटा काठमाडौँको प्रहरी प्रवक्ताको फोटो आएको छ। मलाई लाग्छ भोलितिर त मेरो पनि आउँछ।
पर्सि तपाईँहरूको आउला, होइन? बुझ्नुभयो नि? त्यसकारण यी सबै प्रमाणहरू, यी सबै चिजहरू बहसको विषय मात्र हुन्। मैले ब्लड सर्कुलेसन नभएको कारणले गर्दा निलो भएको हो भन्ने कुरा पनि यो बहसको विषय हो, मेरो ओपिनियन हो, तर मेरो कुरा त मान्ने हुँदैन। मान्ने कसको कुरा हुन्छ भन्दा forensic lab test, postmortem report. तपाईँहरूलाई म एउटा कुरा भन्नु, पोस्टमार्टम रिपोर्ट नेगेटिभ आएको भए के प्रहरीले रविजीहरूलाई पक्राउ गर्थ्यो होला? गर्थ्यो? अनि पोस्टमार्टमको रिपोर्ट चाहिँ फोटोकपी गरेर चाहिँ बाटोमा बाँड्दै हिँड्नुपर्छ फिल्मको प्रचार जस्तो पनि त होइन। उनीहरूले भित्रभित्र एनालाइसिस गर्छन्। त्यसकारण रवि लामिछानेजी पक्राउ पर्नुबाट नै पुष्टि हुन्छ, पोस्टमार्टमबाट आत्महत्याको रिपोर्ट आएको छ, पुष्टि हुन्छ यो कुरा, आत्महत्या गरेको भन्ने कुरा पुष्टि हुन्छ। अब यो पुष्टिमा शङ्का भयो कि ल्याबका मान्छेहरूले गडबड गरे कि त्यहाँको पुलिसले गडबड गर्यो कि भनेर हिजो सरकारले सिआइबीको ठुल्ठुला मान्छेलाई पठाएको छ। किन पठाएको छ? छानबिन गर्नको लागि पठाएको छ त्यो ल्याब टेस्ट। र त्यो भोइस जो पुडासैनीको भोइस छ त्यो उहाँकै हो भन्ने छ, फेरि उहाँकै हो, उहाँले नै भनेको भन्ने छ, बुझ्नुभयो नि? अनि अर्को कुरा, उहाँले चाहिँ सहरको कुनै पसलमा गएर 5 मिटरको लामो डोरी किनेको सीसीटिभी फुटेज प्रहरीसँग सुरक्षित छ र उहाँले त्यो डोरी जो किन्नुभयो त्यो पिङ खेल्नको लागि किनेको होइन। भन्न त भन्नुभएछ लुगा सुकाउनको लागि किनेको। अब एउटा झुन्डिनको लागि के चाहियो त कसैले भन्दैन। साहुजी मलाई डोरी दिनुहोस् म झुन्डिनु पर्छ त कसैले भन्दैन। लुगा सुकाउनुको लागि किनेको भन्नुभयो, त्यस कारण उहाँ झुन्डिनु भयो। अब यहाँ भनिन्छ झ्याल किन खोलियो खुल्ला भएपछि? म त हरेक दिन मेरो कोठाको झ्याल खुल्ला गरेर सुत्छु। It's not logical things के। झ्याल त खुल्ला हुन्छ त बाबा, झ्याल खुल्ला हुनु भनेको बाहिरको मान्छेले आएर मारेको भन्ने कुरा त्यो जस्टिफाइबल कुरा होइन के। गर्मी महिनामा बाहिरको फ्रेस हावा खानलाई अक्सिजन मेन्टेन गर्नलाई हामीले झ्याल खोल्नुपर्छ होइन। झ्याल ढोका बन्द गरेर सुतेको कारणले गर्दा अक्सिजन नपुगेर कैयौँ मान्छेहरू मरेको उदाहरण पनि छ। त्यस कारण झ्याल खुला हुनु उहाँको आत्महत्या हुनु होइन। ल ठिक छ, मैले माने, मैले अघि नै भने माने उहाँको आत्महत्या होइन, हत्या नै होला, मैले माने यो कुरा। हत्या कसले गर्यो त नि? आज पुडासैनीको हत्या वा आत्महत्या के कति कारणले गर्दा बहस हुन पर्थ्यो भन्ने कुराको बहस डिस्कोर्स हुन पर्ने हो कि कोही एकजना व्यक्ति किन पक्राउ पर्यो भन्ने हो? आज सत्य तथ्य छानबिन हुनुपर्छ, प्रहरीले शङ्कास्पद व्यक्तिहरूलाई समात्न पाउनुपर्छ र त्यसको लागि चितवन जिल्ला अदालतका सम्मानित न्यायाधीश, चितवन जिल्ला अदालतका सम्मानित न्यायाधीश जो हुनुहुन्छ, के उहाँ शालिग्राम पुडासैनीको मामा हो? शालिग्राम पुडासैनीको सानो बाबा हो? ठुलो बाबा हो?
भाइ ब्याट्री ल्याएन अर्को।
त्यसकारण एउटा कुनै व्यक्तिले घटनाक्रमलाई प्रभाव पार्न खेल्यो होला, राजनीतिक टिप्पणी गरौँ होला त्यसको विषयमा। आज रेणु दाहाल मेयर हुँदैमा प्रचण्ड यो राष्ट्रको पोलिटिकल स्ट्रिमको अगाडि उहाँ आउँदैमा हरेक हत्याकाण्डहरू उहाँलाई दोषी दिने हो भने हिजो अमर गुरुङलाई अमर लामालाई कसले मारेको थियो? हिजो मदन भण्डारीलाई कसले मारेको थियो? राजा वीरेन्द्रलाई कसले मारेको थियो? कोच पर्व कसले घटाएको थियो? भण्डारखाल पर्व कसले घटाएको थियो? भीमसेन थापालाई चाहिँ धरहराबाट कसले फालेको थियो? जङ्गबहादुरलाई घाँटी कसले छेडिदिएको थियो? प्रचण्डले छेडिदिएको थियो। इतिहासमा यस्ता घटनाहरू घट्छन्। हिजो राजाको पालामा नेपालमा हत्या आत्महत्या हुँदैन थियो? हिजोको राजाको पालामा पत्रकार मरेनन्, हिजो काङ्ग्रेसको पालामा पत्रकार मरेनन्, हिजो पञ्चायती पालामा पत्रकार मरेनन्। त्यसकारण कुनै हत्यालाई राजनीतिकरण नगरौँ। राजनीतिकरण गर्यो भने निर्मला प्रकरण एक वर्षसम्म लम्बिँदा पनि जो रिजल्ट आएन, कति मान्छे मरे निर्मला प्रकरणमा, कति घाइते छन्, तर सत्य तथ्य पत्ता आएन। पागललाई फसाउन खोजियो, कुखुरा चोरको आरोपमा पक्राउ परेकोलाई फेरि पक्राउ गरियो। त्यसकारण म के भन्न चाहन्छु भने चितवन घटनाको पूर्ण रूपमा राजनीतिकरण भएको छ। त्यस कारणले गर्दा रवि लामिछाने बचाउ अभियानका संयोजकले राजीनामा दिएका छन्। अर्को कुरा मलाई अचम्म लाग्छ, यो रवि लामिछाने बचाउ अभियान किन चलाउनु परेको हो? उहाँलाई कसले मार्न लागेको छ? उहाँलाई कसले झुन्डाउन लागेको छ? उहाँलाई कसले फसाउन लागेको छ? उहाँलाई कसले सिद्धाउन लागेको छ? उहाँलाई त सफाइ दिन लागि छ, दोषी होइन भने उहाँलाई त क्लिन चिट दिन खोजिएको छ। जिन्दगीभरि लाग्ने कालो दागलाई मेटाएर सेतो दाग लगाउन खोजिएको छ। त्यसकारण रवि लामिछानेलाई फसाउन खोजिएको छ भनेर बचाउ अभियान चलाउनु पर्ने पनि मलाई आवश्यक लाग्दैन। म तपाईँलाई भन्न चाहन्छु, ठुल्ठुला हत्याकाण्डहरू नेपालमा जो भए, कोत पर्व हत्याकाण्ड भए, दरबार हत्याकाण्डहरू भए, त्यसकारण हुन्छ, यो हत्याहरू हुन्छ, मिडियामा हुन्छ। तपाईँहरूलाई एउटा कुरा म महत्त्वपूर्ण कुरा भन्छु, त्यसपछि म तपाईँहरूको क्वेसन छ भने लिन्छु। महत्त्वपूर्ण कुरा म एक दुईवटा कुरा भन्छु। मलाई शङ्का के लागेको छ भने लामिछानेको कुनै गल्ती दोष प्रत्यक्ष रूपमा उनको छैन। रवि लामिछानेले भोजपुरे खुकुरी बोकेर पुरासैनीलाई मार्न गएको होइन, रवि लामिछानेले बन्दुक बोकेर मार्न गएको होइन, सबैलाई थाहा छ यो कुरा। रवि लामिछानेजी त्यस्तो खालको आपराधिक पृष्ठभूमिको मान्छे पनि होइन र त्यो सोच्ने मान्छे पनि होइन। तर टेलिभिजनको पर्दामा रवि लामिछानेको अनुहार देखाएर टेलिभिजनको पर्दा पछाडि को को मान्छेहरू छन्, आज एउटा क्यामेरा किन्नलाई 12 लाख रुपियाँ खर्च गर्नुपर्छ, आज एउटा पत्रकारलाई 30,000 तलब दिनुपर्छ। विज्ञापन ब्रोकरहरू, विज्ञापन एजेन्सीहरू, सुजुकी, होन्डा, टोयोटा, रोलेक्स गाडी सबैले मिडिया हाउसहरूलाई महिनाको लाख डेढ लाख, लाख डेढ लाख बुझाउँदै आएका छन्। रवि लामिछानेजीको कार्यक्रममा प्रसारण हुने विज्ञापनले जो जगदम्बा सिमेन्ट होस् कि त्यो पञ्चगन्धा फलामे चट होस् कि सबैले पैसा बुझाएका छन्। त्यहाँ राजस्व छलेका छैनन् तिनले, भ्रष्टाचार गरेका छैनन् तिनले, नक्कली सिमेन्ट बेचेका छैनन्, नक्कली फलामे छत बेचेका छैनन्। त्यसकारण रवि लामिछानेजीले एउटा कुरा के रियलाइज गर्नुपर्छ भने मलाई देवत्वकरण गरेर, मलाई भगवान जस्तो बनाएर मेरो नाममा जनताहरूलाई, सोझा साझा जनताहरूलाई इमोसनल ब्ल्याकमेलिङ गरेर मेरो अनुहारको पछाडि गुन्डाहरूले फाइदा त लिइराखेका छैनन्। गुन्डाहरूको कोपा भाजनमा परेर मेरो पत्रकार पुरासैनीको हत्या भएको त छैन भन्ने कुरा उहाँले बुझ्नुपर्छ। अर्को कुरा, स्ट्रिङ अपरेसन भनेको रिस्कको कुरा हो। गुन्डालाई गाली गर्ने कुरा, भ्रष्टाचारीलाई गाली गर्ने कुरा रिस्कको कुरा हो। उहाँहरू जहिले पनि रिस्कमा हुनुहुन्थ्यो। त्यसकारण म के भन्न चाहन्छु भने यो रवि लामिछानेको प्रश्न होइन। पुरासैनीजीले भिडियोमा बकाइदा एकजना यो विज्ञापन एजेन्सीको त्यो एउटा चाहिँ नाइकीको नाम लिनुभएको छ।
तपाईहरुले ती नाइकीहरूको विरोध गरेर तपाईहरुले युट्युबमा लगातार सामग्री हाल्नुहोस् त, तपाईहरु पनि मारिनुहुन्छ। ग्याङ फाइट छ मिडियामा, तपाईहरुलाई थाहा छ यो कुरा। आज युट्युबले सारा ब्रह्माण्ड कब्जा गरेको छ, सारा सूचना कब्जा गरेको छ, सारा फिल्म प्रमोसन कब्जा गरेको छ, सारा बिजनेस प्रमोसन कब्जा गरेको छ, सारा मल्टिनेसनल कम्पनीहरूको कुरा कभरेज गरेको छ, दिल निशानी जस्ता भुइँ मान्छेहरूको आवाज कभरेज गरेको छ। यिनलाई बसी खानु छ, तपाईहरुलाई पनि मार्छन्, ख्याल गर्नु।
सधैँ मौन पर्ने।
त्यसकारण सुनियोजित घटना हो यो। उनको आत्महत्या भए पनि हजुर भन्नुहोस् त, भन्नु।
सुन्नु भएन? जस्तो नेपाल प्रहरीले केरा बेचेर आएको होइन भन्नु नि तपाईँले, नेपाल प्रहरीले केरा बेचेर आएको होइन ठिक छ, तर त्यो भिडियो जुन लाइभ भिडियो छ नि, त्यो लाइभ भिडियो चाहिँ कसरी बाहिर आयो त पुलिसको बाहेक मान्छेकोमा?
ओके, म तपाईँलाई थोरै व्याख्या गरेर भन्छु। संसारमा एउटा विकिलिक्स भन्ने छ, तपाईँलाई थाहा छ। विकिलिक्स भन्ने कुरा तपाईँलाई सबै थाहा छ। अस्ट्रेलियन ब्याङ्कमा कुन कुन बिलियनियर मिलियनियरहरूको पैसा छ भन्ने कुरा उनीहरूले लिक गरिदियो होइन। हिजो किशोर श्रेष्ठ दाईसँग मेरो फोनमा कुरा भएको थियो, म तपाईँको प्रसङ्गमा आउँछु। रानी ऐश्वर्या, स्वर्गीय रानी ऐश्वर्या गर्भवती भइन् भनेर जनआस्थामा न्युज आएछ, बुझ्नुभयो नि। राजा वीरेन्द्रको श्रीमती ऐश्वर्या गर्भवती भइन् भनेर न्युज आयो। रानी ऐश्वर्या गर्भवती भएको कुरा त राजालाई मात्र थाहा हुने कुरा हो नि त, कि डक्टरलाई थाहा हुने कुरा हो, पत्रकारलाई कसरी थाहा भयो भनिसकेपछि सब त्यहाँको एडिसी, प्रहरीहरू, आर्मीहरू सबलाई हटाउनु भएछ र किशोर श्रेष्ठलाई पक्राउ गरेर दरबारमा लानुभयो। अनि राजाले सोध्नुभयो, मेरो बुढी गर्भवती भएको तपाईँलाई कसरी थाहा भयो, कसले भन्यो भन्दाखेरि किशोर श्रेष्ठले भन्नुभएछ, तपाईँको बुढी मात्र होइन महाराज, तपाईँको घरमा सुसारे बसेकी एउटी नानी पनि गर्भवती छिन् भन्नुभएछ कि। सूचनाहरू लिक हुन्छ। प्रहरीभित्र पनि खराब पात्रहरू छन्, प्रहरीभित्र पनि खराब मनासाय राखेका मानिसहरू छन्। त्यो भिडियो कसरी आउट भयो भन्ने कुरामा म तपाईँहरूलाई एउटा तर्क पेश गर्न चाहन्छु। मलाई के लाग्छ भने क्राइम सिन्स टेकन प्लेस जहाँ हुन्छ त्यसलाई प्रहरीको मुख्य जिम्मेवारी हुन्छ त्यसलाई रेड गर्नु। मोटरसाइकल एक्सिडेन्ट भयो भने चारैतिर रातो डोरी लगाएको त तपाईँहरूले देख्नुहुन्छ नि त, त्यहाँ रातो डोरी लगाउनु पर्थ्यो, प्रहरीले त्यो रातो डोरी लगाएको पाइएन, देखिएन। अर्को कुरा, त्यहाँ भिडियो सबैले मोबाइल खोल्दै भिडियो खोज्दै गर्नु खिच्न पाइँदैन थियो, पाइन्न त्यो घटना भएको ठाउँमा। अब लुकेर कसैले खिच्छ भन्ने फरक कुरा हो। अहिले चाहिँ मुचुल्का उठाएका भिडियोहरू पनि बाहिर आएका छन्। त्यो भिडियो कसले खिच्यो त्यो पनि रहस्यमय कुरा हो। सरले भन्नुभएको त्यो कुरा भिडियो कसरी आउट भयो भन्ने कुरा एकदमै संवेदनशील कुरा हो, यो मलाई पनि लागिरहेको छ। यसमा गम्भीर षड्यन्त्र छ, गम्भीर कमजोरी छ, गम्भीर लापरवाही छ। तर भिडियो बाहिर आएर हामीलाई बेफाइदा चाहिँ भएको छैन।
होइन, त्यो एउटा नियमभन्दा बाहिर गयो भने तपाईँले नियमको कुरा गर्नुभएको थियो अघि होइन, त्यो नियम रवि लामिछानेलाई मात्रै लाग्छ कि अरू यो पुलिस प्रशासनलाई लाग्छ कि किशोर श्रेष्ठलाई लाग्छ कि होइन, कसलाई कसलाई लाग्छ? यो मिडिया जसले बाहिर ल्यायो नेपाल आज त्यसलाई पनि लाग्छ कि कसलाई लाग्छ त्यो?
नेपाल आजलाई नियम लाग्दैन, जनआस्थालाई नियम लाग्दैन। यदि यो प्रकरणका कारण नेपाल आज र जनआस्थालाई नियम लाग्ने हो भने कसैले पत्रकारिता नगरे पनि हुन्छ, बुझ्नुभयो नि। आफूलाई प्राप्त सूचना त्यो दीपक मनाङेले लिएर दियोस् कि त्यो चाहिँ नि चार्ल्स शोभराजले लिएर दियोस् कि प्रहरीले लिएर दियोस् कि आर्मीले लिएर दियोस् कि बाहिर जनताको माझमा राखिदिनुपर्छ। सूचना राख्ने कुरा, बाहिर जनतालाई सूचना दिने कुरा पत्रकारको धर्म।
प्रहरीको जुन के अरे मातहतमा रहेको चिज चाहिँ त्यहाँसम्म पुग्नुको त कसै न कसैको हात होला, त्यो त इन्भेस्टिगेसन गर्नु पऱ्यो नि त भन्नु खोजेको क्या।
त्यो इन्भेस्टिगेसन गर्दाखेरि के कुरा आएको छ भने भिडियोको एक कपी परिवारजनले लिएका थिए प्रहरी मार्फत। प्रहरीले त्यो आफन्तजनलाई भिडियो दिन हुन्न थियो, किन दियो?
किशोर श्रेष्ठका अनुसार पुडासैनीका परिवारले आएर त्यो भिडियो दिएर यति भिडियो हुँदाहुँदै पनि परिवारले पक्राउ गरेन, हामीसँग भिडियो छ सार्वजनिक गरिदिनुहोस् भनेर परिवारले भनेको भनेर किशोर श्रेष्ठले भन्नुभएको छ।
यो तपाईँले चाहिँ रवि लामिछाने बचाउ अभियान गर्नु हुँदैन, यो गलत हो भनिरहेर चाहिँ एउटा आरोप लगाइराख्नु भएको छ। तपाईँले भनेको कुरा चाहिँ सत्य हो पनि भन्नुहुन्छ, तर हाम्रो मिडिया मार्फतमा चाहिँ तपाईँले जति अहिले बोल्नु भएको कुरामा लाखौँले हेर्नु भएको छ, तर एकजनाले पनि तपाईँलाई सपोर्ट गर्नु भएको छैन, गाली गर्नु भएको छ। त्यो व्यक्तिलाई तपाईँले कसरी क्लियर गराउन चाहनुहुन्छ?
ओके,
तपाईँलाई किन त्यो सपोर्ट आएन?
रवि लामिछानेजीको बचाउ अभियान चलाउनको लागि रवि लामिछाने मृत्युको अन्तिम अन्तिम चरणमा पुगेको हुनुपर्छ, अनि मात्र त्यहाँ बचाउको प्रश्न आउँछ। यहाँ कहाँको बचाउको प्रश्न आयो? यो त छानबिनको प्रश्न हो। छानबिनको प्रश्नमा बचाउ भन्ने प्रश्न हुन्छ कतै?
भनेपछि यो रविका जुन सपोर्टरहरू
3 करोड जनता होइन, 3 अरब जनताले यो कुराको विरोध गरे पनि म मान्दिनँ। मलाई गाली गर्नु कि मार्नु मलाई मतलब छैन।
भनेपछि यो रविका सपोर्टरहरू चाहिँ अविवेकशील भन्न मिल्छ?
अफकोर्स डेफिनेटली नेपाली शब्दकोश पढ्नु पर्यो नि यार।
होइन, यत्रो तपाईँले बोलेको त अहिले यो नेपाल वाइज गइरहेछ, इन्टरनेसनल गइरहेछ, एकजना त हुनु पर्थ्यो नि तपाईँलाई सपोर्ट गर्ने।
सुन्नुहोस् न, तपाईँ पनि मान्छे हो, सुन्नु, एकजना होइन, 3 करोड होइन, 3 अरब जनताले मेरो विरोध गरे पनि म भन्छु रवि लामिछाने मृत्युको अन्तिम चरणमा पुग्नु भएको छैन। त्यसकारण रवि लामिछाने बचाउ अभियान कार्यक्रम असंवैधानिक छ र यो गलत छ। दबाब दिनुहोस् शान्तिपूर्ण रूपमा।
अर्को कुरा तपाईँको
भनेपछि गणतन्त्रका जुन गणतन्त्र नेपालको जनताहरू नै अविवेक भन्नुहुन्छ तपाईँ, के भन्नुहुन्छ?
होइन, म त्यो भन्दिनँ, तर त्यहाँ सबै त्यो आन्दोलनमा जति पनि सहभागी छन्, जति पनि मान्छेले फेसबुकबाट लाइभ गरिरहेछन्, ती सबै दुधले नुहाएका छन् म भन्दिनँ। कता छिर्की हान्न पाइन्छ र कता आन्दोलन भन्न पाइन्छ र दुई चारजना चाहिँ त्यहाँ मान्छे मार्न पाए, प्रचण्डलाई अर्कोचोटि यहाँ चुनावमा हराउन पाए, यसलाई यो दानबहादुरलाई यहाँबाट सरुवा गर्न पाए, यो रेमु दाहालले चुनाव जितेकी थिए, यो राजेन्द्र पाण्डे भन्ने अर्को दलाल छ नि त्यहाँ, के अरे राजेन्द्र के अरे त्यो चुनाव हारेको विक्रम पाण्डे होइन, यसलाई यो चुनाव हराउने यही होइन, यही हो मौका भनेर गाउँ गाउँबाट चाहिँ त्यो पार्टीका मान्छेहरू आएका छन्। तर सबै पार्टीका आएका छैनन् है, सबै युवाहरू पनि आएका छन्। त्यही कारण यो पोलिटिसाइज नगरौँ के। रवि लामिछाने बचाउ अभियान भनेको के हो? आजको प्रश्नमा 3 करोड जनतालाई म प्रश्न दिन चाहन्छु, के उहाँ नर्भिक अस्पतालको मृत्युशैयामा छटपटाइरहनु भएको छ र? कसले फसाउँदैछ उहाँलाई? कसैले फसाउँदै छैन। के चितवन जिल्ला अदालतको चाहिँ न्यायाधीशले रवि लामिछानेको बुढी बिगार्दैछ अनि फसाउने?
त्यो भिडियो चाहिँ तपाईँको के अरे प्रहरीसँग सुरक्षित हुँदाखेरि प्रहरीले त्यही दिन त हेऱ्यो होला पक्कै पनि होइन?
हजुर
त्यो दिन हेर्दाखेरि चाहिँ रवि लामिछानेलाई त्यो दिन किन पक्रेन र फेरि 2-3 दिन किन लगायो?
हो, good question, good question. Rabi लामिछानेलाई केही दिन पक्राउ नगर्नुको, सुन्नुहोस् म सुन्नु, रवि लामिछानेजीलाई केही दिन पक्राउ नगर्नुको कारण के हो भने प्रहरीले हतारमा, आवेशमा, उत्तेजनामा आएर तत्काल एक्सन लिन चाहेको थिएन।
जब भिडियो आउट भइसक्यो परेको समातेछ है। तपाईँ यहाँ एउटा कुरा सरी यो काटे है, यो किन किन मिल्दैन?
उसले
तपाईँले पछाडि त्यो भिडियो आउँदा चाहिँ समात्न मिल्ने, अगाडि त्यही भिडियो हेरेर समात्न नमिल्ने कारण के हो त? कि पब्लिकमा त्यो उसको बेइज्जत गराएर समात्न लाउनु पर्ने कि प्रहरीले चाहिँ सुरक्षित यो भिडियो हेरेर त्यो भिडियोको आधारमा कसैले नभनेर पहिला नियन्त्रणमा लिएर चाहिँ पहिला छानबिन गर्नु पर्थ्यो त?
एउटा कुरा तपाईँले के बुझ्नु पर्यो भने पुडासैनीको हत्या वा आत्महत्याको अन्तिम दशी प्रमाण भिडियो होइन। प्रहरीको अनुसन्धान गर्ने डिफ्रेन्ट पर्सपेक्टिभ हुन्छन्, डिफ्रेन्ट एङ्गल हुन्छन्, डिफ्रेन्ट उनीहरूको चाहिँ नि प्र्याक्टिस हुन्छ। तपाईँलाई एउटा कुरा थाहा छैन होला, म आज भन्छु, एउटा कुरा म भन्छु। यहाँ भनिन्छ भिडियो चाहिँ कसैले दबाबमा बनाउन दिएको, कसैले झुन्डाइएको, मैले माने त्यो कुरा पनि। तर भिडियो बन्दै गरेको अनुमानित समय, झुन्डिएको भनेको अनुमानित समयमा त्यो घटनास्थलको 2 किलोमिटर वरिपरि कुन कुन मोबाइलहरू क्रियाशील थिए, कुन कुन मोबाइलहरू एक्टिभ थिए, सब ट्र्याक गरिएको छ त्यहाँ। मलाई सूचना आएको छ। पछि यस्ता प्रकरणहरूलाई हल गर्नको लागि धनबहादुर मल्लको जागिर धरापमा छ, के उसले हेलचेक्राइ गर्न सक्छ? हरेक एसएसपीको, हरेक डिएसपीको एउटा अपेक्षा के हुन्छ? आइजिपी हुने, यो देशको प्रहरीको नेतृत्व गर्ने।
चाहिँ उहाँलाई त्यो लाग्यो होला, सबै कुरा फेक निर्माण गरेर चाहिँ एउटा मान्छेलाई फसाउने, मलाई चाहिँ त्यो लाग्दैन। त्यसकारण भिडियो कसरी पत्रकारकोमा आयो भन्ने कुरा यो प्रश्न नै होइन। स्टिङ अपरेसन, त्यसो भए रवि लामिछानेजीको कार्यक्रममा आएका कतिपय गोप्य कुराहरू कसरी आयो त नि? प्रहरीकोमा पुग्ने भिडियोहरू कसरी न्युज 24मा पुग्यो त?
प्रहरीले पहिला त्यहाँ हस्तक्षेप गरेको भिडियोहरू चाहिँ
होइन, प्रहरीले पहिला दियोस् पछि दियोस् दायाँ दियोस् बायाँ दियोस् त्यो प्रश्न रहेन क्या।
होइन होइन, मैले सोधेँ तपाईँले होइन, मैले भने चाहिँ तपाईँको प्रहरीले त लिइसकेको भिडियो हो नि त त्यो त। प्रहरीले त्यो मोबाइलहरू त्यहाँ भएको प्रमाणहरू त प्रहरीले लिइसकेको थियो नि त। त्यो भिडियो त्यसरी बाहिर आउँछ नि।
सुन्नुहोस् न, अष्टमी गुरुङको जो बलात्कार भयो दुबईमा, त्यसको भिडियो के दुबईको पुलिसले लिएको थिएन होला र?
हो हो त्यो।
तर जनता माझमा आयो त, आउने चिज आउँछ के, यसलाई रोक्न सकिन्न। किन रोक्न सकिन्न भने टेक्नोलोजीको यति डेभलप भएको छ। जस्तो मैले यहाँ बसेर बोलिरहेको छु तर संसारमा हेरिरहेछन् मान्छेहरूले कि यो रोक्न सकिँदैन कि यो कुराहरू आउँछ। अनि अष्टमी गुरुङको बलात्कार हुँदा, हत्या बलात्कारपछि उहाँले आत्महत्या गर्दा उनले रेकर्ड गरिएको कुराहरू नै अन्तिम दोषी प्रमाण हो भनेर चाहिँ रवि लामिछानेले भनेको हो कि होइन? भनेको त हो नि। त्यसकारण त्यतिखेर मैले के भनेको तपाईँलाई थाहा छ? दिल निशानी जहिले पनि गलत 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 गलत। रवि लामिछानेजीले अष्टमी गुरुङको मोबाइलमा भेटिएको मान्छे नै अन्तिम दोषी हो भन्दै गर्दा मैले के भनेको थिएँ थाहा छ? होइन भनेको थिएँ मैले। आज पनि होइन भन्छु म, मैले होइन भनेको। आज जसरी तपाईँहरू भन्दै हुनुहुन्छ नि रवि लामिछानेको त नाम होइन भन्नुहुन्छ नि, हो त्यस्तै मैले दुबईको अष्टमी गुरुङको नाम पनि होइन भनेको थिएँ। Let them investigation Dubai police भनेको थिएँ मैले, let them investigate. र इन्भेस्टिगेट भइसकेपछि निर्दोष भयो। रवि लामिछानेजीले आफ्नो कार्यक्रमबाट यही हो बलात्कारी भनेर घोषणा गर्दा, दुबई पुग्दा, दुबईबाट आउँदा जाँदा पनि आउँदा पनि त्यहाँ रहँदा पनि please do not disturb them Dubai governments भनेको थिएँ मैले। गर्छ तिनीहरूले भनेको थिएँ। ठिक छ, नेपालको कानुन त ल ठिक छ, अल्लाह भल्ला होला, पुलिसहरू खतम होला। Dubai there is no more excuse, they will kill them kid. आफ्नो छोरालाई मार्छ तिनीहरूले बलात्कार गरेमा, थाहा छ तपाईँहरूलाई? दुबईको राजाले उसको छोराले चाहिँ कसरी पूर्ण रूपमा let them respect law and orders and constitution. के छ प्रश्न तपाईँहरूको?
सकियो सकियो।